नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। हामी आज विक्रम सम्वत 2077 माघ 20 21 गते को राशिफल भन्न गइरहेका छौँ र आजको राशिफलमा हामी विशेष त सर्टकटमा गर्नेछौँ। पञ्चाङ्गमा कृष्ण षष्ठी तिथि, नक्षत्रमा आज चित्रा उपर हस्ता रहेको छ भने अब हामी विभिन्न कुरा गर्नुभन्दा पहिला जुन मान्छेको जन्मिँदै लग्न कुण्डलीमा लग्नेश बलवान छ र नवमेश नवमा अथवा केन्द्रमा त्रिकोणमा बसेको छ, उक्त व्यक्ति जीवनभर धन दौलत ऐश आराम मोज मस्ती मान सम्मानका साथ बस्छ। तर त्यो नभएर ती दुईटा ग्रहहरू अलिक तलमाथि भयो भने दैनिक राशिफलमा चन्द्रमाले फरक फरक दिनमा फरक फरक फल अथवा आज एक किसिमको फल भोलि अर्कै किसिमको फल दिन सक्छ। त्यसैले हामी मेखादि मीन राशिसम्मको राशिफल भनिरहेका छौँ। आज विशेषतः मेष राशि हुनेहरूका लागि आजको दिन कस्तो छ त भन्ने बारेमा छलफल गर्नेछौँ। आज मेष राशिको ग्रह गोचर षष्ठममा चन्द्रमा 9 बजेसम्म उपर ष्टौँ जाने हुनाले राम्रो देखिन्छ। व्यापार व्यवसायका क्षेत्रमा उन्नति प्रगति होला र काम कर्जा लिने काम खासै नगर्दा हुन्छ, जोखिम उठाउने कामहरूबाट टाढै रहँदा हुन्छ भने हामीले दिनमा कहिलेकाहीँ मानसिक थकावट, कामप्रति नैराश्यता पनि कुनै कुनै बेला आउनेछ। तर चन्द्रमा पहिलाभन्दा पछि गयो भने अथवा दोस्रो सातौँ भावमा गयो भने शुभ नै रहनेछ। औसतमा आजको दिन व्यापारी, उद्योगी, किसान, मजदुर, शिक्षक सबैका लागि मध्यम खालको दिन छ। अब वृक्ष राशि। वृक्ष राशि हुने पुरुषहरूका लागि आजको दिन राम्रो छ। आज अवसरहरू नयाँ नयाँ मिल्नेछ। विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि अवसर मिल्नेछन्, रोकिएका कामहरू बन्नेछन् भने दिनमा विवेक पुर्याएर काम गर्नु आवश्यक देखिन्छ। शिक्षा र स्वास्थ्यमा ठिक छ। राजनीति गर्ने राजनीतिक नेताहरूका लागि पनि आजको दिन लाभदायक नै हुनेछ। त्यस्तै रहेको छ अर्को मिथुन राशि। चन्द्रमा चतुर्थ भावमा छ, त्यसैले सावधानीका साथ काम गर्नु आवश्यक छ। रोकिएको धन आउन सक्छ, रोकिएको धन आउला र काममा एकदम कडा रूपमा लाग्नुभयो भने फलदायी हुने देखिन्छ। धेरै व्यापारी वर्गलाई पनि फाइदा छ, परदेशीलाई पनि फाइदा छ, तर खर्च कटौतीमा ध्यान दिनुहोला। विलासिताका साधनहरूमा खर्च बढ्न सक्छ, उक्त कुरातिर भने ध्यान जरुरी छ, जान जरुरी छ। अब अर्को राशि छ कर्कट। चन्द्रमा तृतीय भावमा छ। यसले टुक्क हामीलाई चाहिँ आम्दानीका सोर्सहरू बढाउनेछन्। शारीरिक आलस्यता पनि आउन सक्छ, त्यसमा पनि हामी सावधानी हुनुपर्ने हुन्छ। मनमा अनेकन कुरा चल्लान्, त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्नुपर्छ। औसतमा दिन मध्यम नै छ। सबै काम धैर्यता साथ गर्नु पनि जरुरी छ। उपहार मिल्न सक्छ, आज आफन्तहरूबाट उपहार मिल्न सक्छ। स्वास्थ्यमा को अवस्था मात्र हामीले ध्यान दियौँ भने आजको दिन आउँछ। त्यस्तै सिंह राशि, घर परिवार भाइ बन्धुबाट सहयोग, नयाँ व्यक्तिसँग मिलजुल, नयाँ विचार आउला, राम्रो सल्लाह मिल्ला, कुनै काम गर्दा सोचे र गर्नुपर्ने देखिन्छ भने दाम्पत्य जीवनमा राम्रो छ। विद्यार्थीवर्गले भने सावधानीका साथ चल्नुपर्ने हुन्छ। विदेशमा बस्ने दाजुभाइहरूका लागि पनि आजको दिन राम्रो छ। त्यस्तै अब अर्को राशि छ कन्या। आफ्नै राशिमा चन्द्रमा भएकाले धन अन्न लाभ, परिवारमा सुख सन्तोष, पुराना विवादहरू केही छन् भने समाधान हुन सक्छन् र अरूबाट लाभ, मुद्दा मामिलाबाट भने टाढै बोल्दा ढक्का राखेर बोल्ने, शिक्षामा राम्रो तर दौडधुप बढ्न सक्छ। तब आयो तुला राशि। सो राशिमा 12औं चन्द्रमा आजको दिन ठिक खासै छैन। जानकारी नोकरी पेसा र व्यवसाय गर्नेहरूका लागि आजको दिन मध्यम छ। पारिवारिक सहयोग ठिकै रहला र सोचेको काम पनि बन्ला। बाणीमा प्रबलता आउला, तर स्वास्थ्य स्थिति भने बिग्रिन सक्छ, किनभने 12औं स्थानमा बसेको ग्रहले हानि गर्ने बढी सम्भावना हुन्छ। र विदेश जानुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि पनि आजको दिन लाभदायक नै छ। अब आयो वृश्चिक। गोचरमा चन्द्रमा उचित छैन, परेशानी होला। पूर्ण विश्वासीका साथ धैर्यताका साथ काम गर्नु जरुरी छ। व्यापारीका लागि सामान्य सहयोग मिल्ला, तर काम गर्दा आज थोरै समयमा हुने काम धेरै समय लाग्ला, मानसिक तनाव बढ्ला र फजुल खर्च हुने योग पनि छ। त्यसैले उक्त कुरामा विशेष ध्यान दिनु जरुरी छ। धन चन्द्रमा दशौं कन्या कर्म काममा बसेकोले काममा सफलता, मनमा प्रसन्नता, आफूभन्दा माथिका कर्मचारीहरूबाट राम्रो सम्मान पुरस्कार, कृषि व्यापार शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन धेरै राम्रो छ। अब आयो राशि मकर। चन्द्रमा नौ भएकाले लक्की, नसोचेको फाइदा पनि हुन सक्छ आजको दिन। आफन्तबाट सहयोग पनि हुन सक्छ। काममा दौडधुप पनि बढ्नेछ। परिवारबीच सम्बन्ध राम्रो होला। आफ्नो जीवनसाथीबाट भने केही परेशानी हुन सक्ने सम्भावना छ। अब त्यस्तै आएर लास्ट कुम्भ राशि। चन्द्रमा अष्टम, एक्सिडेन्ट दुर्घटना हुनसक्छ। त्यसैले सवारीका साधनहरू प्रयोग गर्ने व्यक्तिले सावधानी जनाउनु जरुरी छ। चोटपटकको सम्भावना छ, त्यसैले जानुपर्छ। तर खोजमूलक कार्यमा दिमाग नयाँ नयाँ इनोभेटिभ माइन्ड मा घुमिरहनेछ र नयाँ खोज पनि हुन सक्छ। र त्यसै अब अन्तिम राशि छ मीन। अरूको काममा मद्दत गरिनेछ। आज सामाजिक कार्यमा संलग्न हुनेछ, अरूको काममा मद्दत गरिनेछ, जीवनमा बदलाव आउनेछ, खर्चमा नियन्त्रण आवश्यक छ भने झै झगडा विवाददेखि टाढै बसेर सावधानीका साथ काम सफल गर्नुपर्ने हुन्छ। हस्त नमस्कार।